अब कहाँ गए?
होइन दाइ, हातमा बोतल लिएर हस्याङ फस्याङ गर्दै कता हिँड्नु भएको?
उही त हो नि बाबु, अब के भनौँ, यो चिन्धन लिन कसैले सरसापट दिन्छ कि भनेर चिन्धन लिन हिँडेको।
चिन्धन रे? होइन दाइ, यो चिन्धन भने चाहिँ के हो नि?
यो पहिला पहिला चाहिँ उता इन्डियाबाट आउँथ्यो रे, त्यही भएर यसलाई इन्धन भनिन्थ्यो। अहिले यो ग्यास, पेट्रोल, डिजेल, मरतेल सबै उता चिनबाट आउँछ अरे, त्यही चिनबाट आउने भएर यसलाई चिन्धन भने क्या बाबु।
त्यो अवस्थामा पनि तपाईँले तेल कसैले सापट्टि देला? बरु तपाईँ यसो गर्नुहोस्, त्यहाँ पर तल ब्ल्याकमा लिटरको 500मा पाउँछ, त्यहाँ गएर लिनुहोस्। फेरि त्यो पनि नपाउला है दाइ।
ए हो र भाइ, त्यहाँ पाइन्छ। लु धन्यवाद भाइ। अब के गर्ने, त्यही भए पनि किन्नै त पर्यो नि।
साँच्चै दाइ, तपाईँले मोटरसाइकल पनि भर्खरै किन्नु भएको होइन र भने?
होइन, यो बोका र बाख्रीको लभ पर्छ नि दसैँ अगाडि, हो त्यस्तै दसैँ अगाडि लभ पर्ने, दसैँमा ट्रेजेडी हुन्छ नि, त्यस्तै भइरहेछ। भर्खरै नयाँ बाइक किनेको, अब त्यो बाइकमा ब्ल्याकमा त्यो पनि 500 रुपियाँ लिटरको तेल राखेर बलि चढ्नु परेको हेर त मलाई।
त्यो चाहिँ हो है दाइ, तपाईँ बेलैमा जानुहोस्, त्यो पनि नपाएला बरु। ल गइहाल्नुहोस्।
ल हुन्छ बाबु, म गइहालेँ, धन्यवाद।
ल दाइ, ल ल ल दाइ ल।
बल्ल बल्ल 500 रुपियाँ तिरेर चिन्धन ल्याइयो गाँठी। साँचो पो कहाँ राखेँ त? ट्याङ्की खोल्ने साँचो कहाँ राखेँ त मैले? के गर्ने होला?
बुवा, ल मलाई खाजा खान पैसा दिनुहोस् त।
खाजा खान पैसा दिनुहोस् रे, तँलाई भ्वाक्क लात हानेर भारत पुर्याइदिउँ भाते तँलाई। यहाँ 500 रुपियाँ तिरेर बल्ल बल्ल चाहिँ चिन्धन लिएर आएको छु, तँलाई चाहिँ खाजा खानलाई पैसा आमालाई भनेर मकै भुटेर लैजा। अनुहार हेर, देख्दा पनि दिक्क लागेर आउँछ यार। साँचो कहाँ राखेँ त? भोक पनि लागिरहेछ। पहिला भात घिचौँ अनि यहाँ साँचो ल्याएर पेट्रोल हाल्नु पर्ला। तेरिका साँचो।
तेरिका बुढा हो, खाजा खान पैसा छैन, म यही तेल बेचेर खान्छु।
अब चाहिँ पेट्रोल अच्छा होइन, यहाँ आएको तेल खोइ, यहाँ आएको पेट्रोल खोइ, ल न ग्वाल ल न मेरो, मैले नि भर्खर 500 रुपियाँमा लिएर आएको पेट्रोल, पेट्रोल मैले भर्खर 500 रुपियाँ तिरेर ब्ल्याकमा पेट्रोल लिएर आएको, पेट्रोलै छैन बाबु।
के भयो दाइ? के अन्त दाइ, तपाईँले छोरालाई पैसा माग्दाखेरि दिनु भएन के? त्यही पेट्रोल लिएर बेच्न गयो।
हो।
ए भाइ।